पछिल्लो समयमा शान्ति प्रक्रिया पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ विषयहरू उठान गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ तपाईको अहिलेको वर्तमान मतलब उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ। अर्को कुरा, त्यसकारणले त्रिसंकुच प्रकारको हुँदै आएको स्थितिमा हामीले के भन्यौँ भन्दाखेरि जनताले सहमतिले अगाडि बढ भनेर म्यान्डेट दिएको छ, त्रिसंकुच प्रकारको म्यान्डेट दिएको छ, कसैलाई मात्रै मेजोरिटी दिएको छैन। त्यसो भएको हुनाले सहमतीय गभर्मेन्ट बनाउने अभ्यास गरौँ। हामीले दशौँ पटक चाहिँ तपाईँको चाहिँ सहमतीय गभर्मेन्ट बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो बेलामा कोही नै पनि दलहरू तयार भएन, कुनै पनि दलहरू तयार भएन। अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बिचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिको हल्ला गरिएको छ, हैन? राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त भनेर कुरा बुझ्न खोज्दाखेरि दुई दलको सहमति छ, सहभागितामा चाहिँ भनेर भनेको छ। त्यही दुई दलको बिचमा फरक फरक खालको छ। एउटा भन्छ राष्ट्रिय सहमति भनेर भन्छ, अर्को भन्छ होइन राष्ट्रिय सहमति होइन है, यो भ्रम नपरोस्, दुईटा दलको बिचमा मिलेर जाने कुरा हो, दुईटा दलको बिचमा मिलेर सरकार गठन गर्ने कुरा हो, राष्ट्रिय सहमतिको कुरा होइन, भ्रम नपरौँ। राष्ट्रिय उहाँहरू चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ एउटै परिघटना के त भन्दाखेरि यो बिचमा चाहिँ यो 3-4 दिनको अन्तरालमा घटेको घटना भनेर भनेको दुईटा परिघटना छन्, हैन? त्यो दुईटा परिघटनाको सन्दर्भमा हो भने हैन हाम्रो केही भन्नु छैन, हैन? त्यो दुईटा परिघटना के हो त भन्दाखेरि एउटा परिघटना हो तपाईँको टिआरसी 17-18 वर्षदेखि चाहिँ टिआरसी बिल चाहिँ त्यतिकै अड्किरहेको अवस्था छ। सर्वोच्च अदालतको आदेशको आधारमा टिआरसी विधेयक संशोधन गर्नुपर्ने त्यो सदनमा त्यतिकै अड्किरहेको अवस्था छ। अब बजेट अधिवेशन सकिसके, पास भइसकेपछि अब अरू विधेयकहरूमा प्रवेश गर्ने क्रममा अब छिटै टिआरसी विधेयकलाई अगाडि बढाउँ, पास गरौँ भनेर चाहिँ आजभन्दा 3 दिन अगाडि मात्रै बालुवाटारमा चाहिँ तपाईँको शीर्ष नेताहरू बसेर सहमति गर्नुभएको छ, हैन? 3 दिनभित्रमा सबै कुरा सकेर प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ सहमति गर्नुभएको छ। एउटा त्यो परिघटना हो, हैन? दोस्रो परिघटना के हो त भन्दाखेरि 3 दिन अगाडि मात्रै चाहिँ तपाईँको यो भुटानी शरणार्थी सम्बन्धी चाहिँ तपाईँको चाहिँ छानबिन गर्दै जाने क्रममा चाहिँ छानबिनको क्रममा विगत कालदेखि नै तात्कालीन देउबा सरकारको पालादेखि के अरे विगतको सरकारको पालादेखि नै थुप्रै प्रकारका चाहिँ तपाईँको अभियुक्तहरू ठहर गरेका, छानबिनको क्रममा अभियुक्त देखिएका ती अभियुक्तहरू फरार रहेको अवस्था थियो र ती फरार अभियुक्तहरू मध्येमा अहिले पछिल्लो समयमा गिरफ्तार भयो, दुईजना गिरफ्तार भयो, हैन? दुईजना गिरफ्तार भइसकेपछि उनीहरूले बयान स्यान दिने क्रममा के भने के भनेन त्यो त सबै हामीलाई थाहा छैन, तर मिडियाहरूमा आए अनुसार चाहिँ कतै कतै चाहिँ नेताहरूतर्फ पनि ती बयानमा केही सोझिएको हैन भन्ने भन्ने टाइपका पनि कुरा आउँछन् चाहिँ। अब त्यो के हो त्यो थाहा छैन चाहिँ, त्यो छानबिनबाटै थाहा हुने पुष्टि हुने कुरा भयो चाहिँ, हैन?